आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। बिहार पाडा त तल कटेज पुग्यो भने त मार्छ मलाई। ल त साथीहरू, मैले आजको तरकारी टिपेर रेडी गरिसकेँ। अब लाउनु खुर्सानी।
कागती हाल्यौँ भातमा भन्नु न, काकाले भातमा हालेको भन्नु न। मैले चाहिँ खाइहाल्छ।
लास पो रहेछ गाडी यो गाडीमा त। अब उता तल चाहिँ काट्नु नि।
अमिलो भइसक्यो है।
हेलो नमस्ते, welcome छ साथीहरू तपाईँहरूलाई आजको मेरो भिडियोमा। अनि हिजो चाहिँ हामी यहाँ सुतेको भैँसी पर्खिँदै, हाम्रो भैँसी चाहिँ ब्याउन आँटेको छ नि त। अनि फुच्ची र म चाहिँ यहाँ सुतेको राति, यो कहाँ पुगेको त। ओहो ए धनबहादुर उठ्यो, अलिकता आइजाइन्छ। यो चाहिँ रातभरि मल हेरेको अनि उठेकै छैन। बुइनी ओइ निन्द्रा पुगेन, सुत सुत। यिनीहरूले चाहिँ मलाई पछ्याएको पछ्याएको भोकले। हाम्रो मम्मीहरू चाहिँ माउलो जानु भएको छ नि त, अनि फुच्ची र म पर्खेको यहाँनिर भैँसी। अनि अरुण चाहिँ तल मान्छे हुनुहुन्थ्यो, अङ्कलहरू अर्को पसलमा बस्यो। फुच्ची र म चाहिँ यहाँ भैँसी पर्खेको रातभरि। हाम्रो ब्याउनेवाला भैँसी चाहिँ यही हो। ठिक छ, बा ब्याइहाल्छ भनेर पर्खिन आएको, ब्याएन। अनि अरुण चाहिँ हिजो भात खान आएको थिएन, साह्रो परेछ भोकले। तलबाट नि भात पकाउ पकाउ छिटो भन्दैछ। पानी परेर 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 घर पनि आउनु पाएन, बिचरा अल्छी पनि लाग्यो होला। अनि भात पकाउनु पकाउनु छिटो भन्दैछ। स्पिकिङ एकदम। म त अघि 8 बजीसम्म सुतेँ, रातभरि भैँसी पर्खेको। लो कान्छी भएपछि त पुक्लुका सुति त हाल, उठाएको उठेन। अनि बुनु र म गएर पर सुतेको। यसो हेरेको भैँसी छटपटाएको छटपटाएको थियो, त्यो पनि बेहुला बेहुला जस्तो देखिरहन्थ्यो। अनि तपाईँलाई फोन गरेको सुती गएछ 12 बजीतिर। अङ्कलहरू गइसक्नु भएको थियो, के अरे हल्ला थिएन, सुत्नु बाटो थियो यहाँ ओछ्यान लाएर।
12 बजीतिर कहाँ गएर
अँ तपाईँलाई उठाएको थियो।
उठाएको थियो?
कान्छी भए चाहिँ भैँसी त ब्याउँछ कि क्या, छटपटिँदैछ त भनेको यसो बुढी उठेको अब।
ए हेर्न आएको, हेरेको बिहा त।
अँ के को ब्याउँछ जाँट, जानु न हेरेर आउनु। बिहान बिहानै बिरालोहरूले मेरो दिमाग खराब गर्छ हौ। अब भैँसी नपर्ख्यौँ भने ब्याएर तल पुग्यो भने त बाबाले मार्छ भरे मलाई। भैँसी हामी हेर्छौँ भनेर गएको बाबामा ससुराली, माइत ससुराल। अनि भरे भैँसी ब्याएर पाडा त तल कटेज पुग्यो भने त मार्छ मलाई। त्यही भएर दुईजना फुच्ची र म गएर चाहिँ रातभरि भैँसी पर्ख्यौँ। ए यहाँ देख्नु सक्नुहुन्छ भोकले सिद्राको पोकै बिरालोले हिँडाउँछ हौ। अनि यहीँ हुँदा हुँदा त्यस्तो साह्रो भोक लागेको छ। ए यहाँ झर्नु, म भात दिन्छु। अर्को आइपुग्छ है। यिनीहरू भोकले यहाँनिर मर्न आँट्यो। ल त साथीहरू, मैले आजको तरकारी टिपेर रेडी गरिसकेँ। अब यसलाई केलाउनु बाँकी छ।
This is the सिस्नु। बहिनी के गरेको? नाङ्लोमा चाहिँ तँलाई कसले बस्नु लाग्यो है बिल्लु? नबौला हौ नदेन सबै सबै। सहरतिर ल त दर्शकबिन, अहिले चाहिँ मेरो सिस्नु पाकेर रेडी भइसक्यो। अनि अन्त बहिनीको चाहिँ मासु पकाएको थियो हिजो, त्यही मासु खाने रे, खाँदैन नि त सिस्नु यिनीहरू। अनि यहाँ छ भात, यो चाहिँ कागती खोर्सानी। तिमी खाने कागती?
यहाँ पनि
ऊ त्यो यो पो लाएर खाने हो त यसरी यहाँ लगाइदिउँ। कागती पनि रस छैन कि।
यहाँ हालिदिनु।
ल ल अलिकति अलिक लाउने।
घोल्नु पर्यो।
ए सिहान्छु हौ छ्या फोहोरी। यस्तो गर्छु भने चाहिँ मलाई फेरि हिक्क लाग्छ।
सी पनि कति आउँछ?
कागती अब लाउने यहाँ खोर्सानी,
कागती हाल्यौँ भातमा भन्नु न, कागती भातमा हालेको भन्नु न।
कागती भातमा हालेको। अनि अब यहाँ खोर्सानी दल्ने
अनि खाने है। कसरी
खाउनु मुछेर यसरी कि मुछिदिनु? आफै मुछ्ने मुछिदिनु?
मुस्दिनु। तपाईँले हात, मलाई पनि हात है।
म त खुट्टाले पो हान्छु त है।
अरे खुट्टाले खायो भने त ऊ पो हुन्छ, मिठो लाग्दैन खुट्टाले।
लु लु खाऊ, खोर्सानी खाने?
भो म त खानै छोडेँ।
खाए ल भन्छ त्यस्तै, खाए ल। छ्या त मान्छे त इतरै छ
झन्डै खसे उदो।
तिमी भुइँमा बसेर खाऊ, भिडियो नगराउ। के गर्ने?
भो
नगर्ने? जानु भुइँमा बसेर। ऊ त्यहाँनिर तिमी सिस्नु नखाने?
खानै छोडेको।
मकैको चामल चाहिँ फेरि खाँदैन नि त केटाकेटीहरू मकै भात। अनि
मकैको त म खाइदिन्छु।
हो, यो चाहिँ भात टरेछ क्या अलिअलि निकाल्नु। अहिले बर्खाको सिस्नुहरू खासै मिठो हुँदैन भन्छ, तर ठिकै मिठो हुन्छ। खानु मन लागेपछि सबै कुरा मिठो हुन्छ, बेला चाहिँ चाहिँदैन होइन। कति लामो ए खाउ खाउ लाएर।
कति साह्रो भएको?
अनि साह्रो त हुन्छ नि, त्यत्रो दुई त लगाइदिएको थिएँ त हौ। ल। मकै भात हौ यो हिजोको।
म चाहिँ पानी खान्छ।
खाउ खाउ।
र भात पनि कति
झरोस् न झरोस्, अहिले टिप्नुपर्छ। गाउँघरको अर्ग्यानिक तरकारी। मिठो भयो। त्यो फाल्दै उयो अर्को हो।
अन्त पछि हामी नहाल्दिनँ, मासु हालिदिन्छु। म पछि हाल्छु अब।
मिठो।
मिठो।
कतिको मिठो?
धेरै। ए, दुईटालाई पो हाल्दो रहेछ, यहाँ हाल्नु होस् है।
ल नगर, अब अलग्ग खाऊ न भात।
कुकुरलाई भयो, उसलाई दिँदैछु कि यो पिङ्कीलाई।
के भयो त?
कुखुरालाई दिँदैछु हातको, पिङ्कीले खाइदिन्छ।
हो?
उल्टै त मुखै चिल्लो भयो। मुख चिल्लो भयो।
अनि तेल छ नि, मुख चिल्लो हुँदैन त नि, सेलाइसक्यो। मासु खाऊ नि त, मासु खाऊ। अनि अहिले त अङ्कलले सबै खाएको भन्दै थिइस् त।
मासु त यहाँ हाल्नु न।
किन?
हिजो खाएँ मासु, अहिले चाहिँ राखेको।
किन?
त्यसै।
किन त्यसो हो?
अड्काउँछ नि त मासुले।
हँ?
अड्काउँछ नि त मासुले दाँतमा।
नखाने, उता लड्छ होला सर। त्यो नचलाउ न। अनि ऊ चाहिँ मासु चाहिँ सेलाइसक्यो।
यो भिस्ने भो।
म चाहिँ अगाएँ। मासु नखाने अरे?
खाँदिनँ।
साँच्चै नखाने? भात खाइसक्छौ?
खाइसक्नु।
ल खाऊ ल।
क्यामेरा चाहिँ के नमार्नु है। अनि म मारेर ल्याउँछु।
ल सिँगो नगर्ने, सिँ नगर्ने। भुँडी क्यामेरा नमार्नु अरे, ऊ खाइसक्छ अरे। ल खाऊ ल, म कुकुरलाई भात दिन्छु। कुकुर ठाउँ गर्नुपर्छ। यो खाने चाहिँ नखाने?
कुकुरलाई दिनु मासु र भात। उक्त नखाएको?
खाने।
अनि
भयो।
राख्नु न त टरटमा। खाइसक्नु नि अघि। मैले चाहिँ खाइसकेँ। ए नमस्कार, हेलो गाइस।
ल छिटो खाऊ ल।
खाइसकेको।
साथीहरू, अहिले भने चाहिँ हामी एकदम खाना खाएर एकछिन बिसाएर भैँसीलाई घाँस काट्न आएको छौँ। अनि यो मकै लगेर लगाइदिने, अनि फेरि घाँस काट्ने साथीहरू हामी चाहिँ।
म के हो
हजुर के भन्नुभयो?
अझै काट्ने हो म के?
यो लगेर लगाइदिने।
भयो। पोची पुग्न मेरो।
त्यो पनि भैँसीलाई लगाइदे, भैँसीलाई लगाइदिनु। घाँस काट्नु जानुपर्छ। अब चाहिँ धुले घाँस लिएर आउनुपर्छ। कोही छैन घरमा, हामी दुईजना मात्रै।
गाउँघरमा बस्ने साथीहरू एकदम रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ, गाह्रो छ। हेर त पसिना मलाई, बाख्रालाई पनि घाँस लानु पर्यो नि त। यो चाहिँ अहिले पानी खुवाएर यो चाहिँ अहिले भैँसीलाई पानी खुवाएर लगाइदिनुलाई यति भरे बेलुकालाई फेरि भरे नै काट्नुपर्छ। साथीहरू लास पो रहेछ गएको यो गाडीमा त। ओ बाजु कहाँ मान्छे स्याखा त भएछ म
के हो
गाडीमा मान्छे
के लगेको?
बासमा देख्नु भएन?
फुक्कै हेर्न त।
म त्यस्तै लागेको थिएँ, यसो हेरेको पुलिस पछाडि थियो बाइकमा,
ए हो र थुइया।
के देख्नु आइपऱ्यो यस्तो।
अब लास हेरेको हेरेको देखेको देखेको गर्छु बाटोमा।
म पनि फेरि हेरेँ नि त,
त्यसो गर्दा त त्यस्तो लासहरू हेऱ्यो भने के बच्चाहरूको यस्तो नाभि बेरिन्छ क्या गलोमा, नहेर्नु भन्छ।
तुरुङ्ग झुन्डा रहेछ।
अब फेरि दोहोऱ्याउँदा नि हेर,
अब भरे त अब तर यसैमा ल्याउँछ
एकहोरो मात्रै नहेर देखियो।
जाठो।
अब कतिपल्ट हेरिसक्यो देखिसक्यो।
के भएर मरेछ नि
को अन्त मलाई वास्तै गर्ने त मान्छेको टाउको मात्रै हेरेँ।
झुन्डा छ उमा सल उमा पोका पारेको थियो।
छ्या लिएर आएको काट्नु।
छ्या के अल्छी नलाग्यो यस्तो जाठो घाँस काट्नु।
कस्तो चाहिँ काट्नु चिया जाऊँ त, चिया जाऊँ त।
म त माथि गरम आमाहरू आइपुग्ने बेला भयो होला र त। त दिन्थेँ।
आउने आउने अरे।
खोइ अघि अब भात खाएर बस्दै जान्छु, अब हिँड्ने हो नि त।
ए ल आउने रहेछ।
के को नि त अब उ त्यहाँ तल चाहिँ काट्नु नि,
उस्तै नै हो त्यो जस्तो पनि खान्छ कि मेरो आँखाले त।
त्यहाँको राम्रो छ नि यहाँ।
त्यो जर कटेको त झन् अरिलो हुन्छ त्यो।
म त यस्तो काट्नु भनेपछि त म त बरु
यतिको पनि छैन मेरो बारीमा, उहाँ मिलाउने बारीमा बुथुरो छ यति यतिको
भैँसीलाई घाँस काटेर आएको, त्यो बाख्रालाई घाँस दिएको अर्न हिँडिहाल्यो, टेर्नु छैन।
सेना भए पनि हुने नि।
ऊ लाग्यो अघि भात खाएर।
बोलाउँछ होला यो
अब नजाऊ भनौँ भने पनि टेर्दैन, बाँच्नुपर्छ बरु जाओस् जाऊ भन सक्यो।
जाओस् है, बोलाउँदा भइगयो नि।
घाँसै लगाइदिएको छैन, बिहान लगाइदियो, अहिले अलिकति लगाइदिएको। बाख्रालाई चाहिँ अनि यो घाँस बाँधी जानु पऱ्यो भनेर लिएर आएको नि पट्मेर।
त्यो फेरि दुनियाँले कहाँ हेरेको र कता हिँडेको भन्छ।
ठिक्क थियो।
जोर बाटो हिँड्छ, कसैले पनि देख्दैन।
अहिले पखाइ त तिनीहरूलाई म झापा हान्छ है, त्यहाँ छस् ओइ भुसी लान्छ के हो? अहिले पुग्छिन्।
किन हानेको त्यो चरालाई चाहिँ ढुङ्गा? ए गोरु यता आयो है बुन्टी। ऊ गोरु त
उता जानु न,
अर्को कहाँ छ हेर त।
उता गइसक्यो त्यता।
ए हो अब यता उँभो जानुपर्छ। उँभो लु नि फर्सी खालास् त्यहाँ।
खायो भनेर
ए उँभो दारिम फलेछ साथीहरू, दारिम कहाँ हिँड्दो रहेछस्? म चाहिँ यो टिप्न आएको, त चाहिँ कहाँ जान्छस्? खाने बेला पाकेको त छैन, त्यही पनि अम्लो अम्लो हुन्छ, मिठो हुन्छ यो
नचिप्याउनु न है।
दारिम। अनार जस्तै हुन्छ दारिम हो तर। आइज म चाहिँ खान्छु, त चाहिँ नखा, मन पर्दैन त
कति सानो फलेको
दारिम। यस्तो गर न,
अनि मिठो
कस्तो
अमिलो।
तपाईँलाई
अमिलो पनि छ।
फालिदिनु है, फालिदिनु है।
ल म खान्छु। बोक। दारिम।
धर्नी दिएछ मसँग। बेल्लो नगर्न त्यसो म गइदिन्छु यो।
राजु भयो। गाइस दारिम।
ल हेर, हातमा झरेको झरेको यस्तो गर्दैछु। अमिलो हुन्छ है तिम्रो।
अमिलो।
म त सुप पनि खाइदिन्छु।
र साथीहरू अब हामी चाहिँ खाजा खान्छौँ। किन खाने बहिनी?
खाने।
एकछिन त्यहाँ नबसेको काँडा छ। हाम्रो खाजा चक्कु नगर न एकछिन एकछिन म ओछ्याउँछु।
यो
यो उमा बस नि, यहाँ यहाँ बस्न यहाँ। अहिले त्यो काँडाले कन्डमा गोज्छ।
आया कन्धोमा तपाईँ
यहाँ बस न हौ, म ऊ पहिलो जान्छु।
कहाँमा बस्नु? म यहाँ बस्छु, तपाईँ यहाँ बस्नु।
भोक लाग्यो?
भुटले मारिसक्यो यो दारा।
कहाँ खक? के लागेन? के लागेन?
नुन लागेन।
नुन लागेन अरे? बहिनी र मेरो चटपटी चाहिँ रेडी भइसक्यो। लु खाऊ एकछिन है। हात चाहिँ तेरो फोहोर छैन होला होइन? सबैजना हिँडिहाल्यो। बुढा पनि राके बजारमा हिँडे, सासू ससुरा नि ससुराल माइत ससुराल गएका छन्।
कुरा बाजे गएको छ त्यही।
उता फर्केर खाऊ न। अँ पानी पऱ्यो।
अरे
हो पानी पऱ्यो हौ।
उस्तो परमा खेलिन्छ त्यहाँ धुवा।
धुवा होइन हौ, कुहिरो।
कुहिरो। हाम्रोको घरदेखि हाम्रोको आठ।
सिद्रा
ए
सिद्रा फेरि
यो होइन, घाँस टोराएको।
घाँस डढाएको हो। ए जङ्गलमा डढाएन घाँस।
अनि
सिद्रा जुधो। अरे
कति गएको है?
झन् तैँले कति खाइसकिस् हौ चटपटे त।
अघि नै घरबाट आएको है। खानु।
राख न।
कस्तो छ?
मिठो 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 छ, खाऊ त। मिठो छ है।
तपाईँले कति छिटो टोकेको?
आमामामा खुर्सानी खाएको छु।
अन्त सिधै न रोदन। हेर्नु हौ।
यहाँ हातमा बोक्ने नुन अनि यहाँ।
फोन आयो गाइस मेरो। मम्मीहरू आउनुहुँदैछ नि, फोन गर्नुभयो क्या साथीहरू। आमामा नुन लगाएर खाएको त्यत्रो मर्ला क्या तिर्खाले।
अहिले। खाइदिएको है।
अब सब भारी कसले। चप्पल ला न।
उल्टो छ नि त।
ए छोड्नु, म सुन्छु बनाइदिन्छु। उता न थियो। सिधै फिराइज।
खोइ त छाता। फोन गर्नु नि त।
हो र, ऊ त्यो फोन लिएर आउँदा त मेरो ऊ त्यो छाता पनि ल्याऊ, त्यो स्ट्यान्ड पनि। गोठालाहरू मेरो। काल जाऊ त। बिरालु गोरु मान्छे हान हान। लात्तले हान्छ है बहिनी, जोगिनुपर्छ नि फेरि। तेरे लिए। त्यो छाता कालजा त्यो त यता यता फिर्काउनुपर्छ त्यसलाई। साथीहरू, अहिले चाहिँ हामी गोरु सोरु बाँधेर अब हामी हिँड्यौँ घरतिर। पानी पनि पर्यो। घरतिर अन्त एकछिन गोरु त चराउँथ्यौँ, तर यहाँ तल पसलमा मान्छेले बोलाएको बोलाएकै गर्नुभयो अङ्कलहरूले। ल,
भरे पनि यहीँ
आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, होइन फुच्ची? बाई बाई भनिदेऊ।
Bye bye.
पर गएर हौ।
Bye bye.
By सबैजनालाई, बाई बाई।
सबैजनालाई बाई बाई।